नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। म हुँ सन्तोष श्रेष्ठ। आजको यो भिडियोमा तपाईलाई ट्याली प्राइममा पीडीसी र बीजी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने भिडियोको साथमा तपाईहरुमाझ उपस्थित भएको छु। पीडीसी म्यानेजमेन्ट हरेक संस्थालाई आवश्यक पर्छ। त्यसलाई प्रपर इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुराको आजको यो भिडियोमा तपाईले प्रष्टसँग बुझ्न सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मनपर्छ भने तपाईले यो टिडिएल अर्डर गर्न सक्नुहुनेछ। त्यसको लागि मेरो मोबाइल नम्बर रहेको छ 9855018095। यो नम्बरमा कल गरेर तपाईले यो टिडिएल अर्डर गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला पोस्ट डेटेड ट्रान्ज्याक्सनको कुरा बुझौँ। यहाँ जानुस्, यो पोस्ट डेटेड यो मेनु हो र यहाँ तपाईले पीडीसी को चाहिँ पोस्ट डेटेड कलेक्सन भनेर देख्नुहुन्छ। ब्याङ्क मास्टर्समा तपाईले ब्याङ्कको नेमहरू खोल्नुपर्ने हुन्छ। त्यसपछि कलेक्सन मास्टर्स भन्नाले तपाईको कसले कलेक्सन गरेको हुन्छ त्यसको नामहरू तपाईले यहाँ डिफाइन गर्न सक्नुहुनेछ। र पोस्ट डेटेड पेमेन्ट भनेको पेमेन्टको हकमा हुन्छ भने आज हामी ओन्ली पीडीसी र बीजी एन्ट्रीलाई, बीजीको कुरालाई मात्रै हामी बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला पोस्ट डेटेड कलेक्सन गर्न सक्छौँ। यहाँ गएर तपाईँ इन्ट्री गर्नुहोस् र यहाँ गइसकेपछि यसलाई एकपल्ट मैले क्लियर गरेँ, त्यसपछि फेरि गएँ, यो खाली भयो। यहाँ तपाईँले एउटा लेजर खोल्नुहोस्, चेक इन ह्यान्ड भनेर इन्टर गर्नुहोस्। त्यसपछि मिति लेख्नुहोस् 2081-05-01 भनेर लेख्नुहोस्। त्यसपछि लास्ट तपाईँको 5 नम्बर रहेछ, तपाईँले यसलाई 6 नम्बर बनाउनुहोस्। त्यसपछि रेफरेन्स भनेको रसिद नम्बर लेख्नुहोस्, रसिद नम्बर रसिद 201 भनेर, अनि कुन पार्टीबाट आएको त्यो पार्टीको नाम लेख्नुहोस् र रिसिप्ट एमाउन्ट कति हो त्यो रिसिप्ट एमाउन्ट लेख्नुहोस्। जस्तै मैले 6 लाख रुपियाँ पाएँ, 1 2 3 6 लाख रुपियाँ। कुन ब्याङ्कमा जम्मा भएको, कुमारी ब्याङ्क। चेक नम्बर लेख्नुहोस्, त्यसपछि चेकको मिति लेख्नुहोस् 2081-05-20 गते। त्यसपछि कलेक्टरको नेम लेख्नुहोस्। त्यस्तै 2081-05-02मा तपाईँले इन्ट्री गर्नुभयो, यसको 07 भनेर लेख्नुहोस्। रसिद नम्बर 202, ओके। त्यसपछि डेप्टर सी, यहाँ 5 लाख मैले पाएको छु, 1 2 3। अनि त्यस्तै तपाईँले लुम्बिनी ब्याङ्कमा जम्मा पर्नुभयो, त्यसको चेक नम्बर लेख्नुहोस् 2081-05-25 गतेको साट्ने चेकको डेट। त्यसपछि कृष्णबहादुरबाट तपाईँले पैसा पाउनुभयो। यसरी तपाईँले एक्सेल टाइपमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। मैले अब यसलाई सेभ गर्छु। यति भएपछि तपाईँको भाउचर बनिसकेको छ र त्यो बनेको कुराहरूलाई तपाईँले पीडीसी रिपोर्ट्समा यहाँ गएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 6 लाख 5 लाख, यसरी तपाईँले पीडीसीको एन्ट्रीहरू हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि अर्को तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँले कस्टमरको नेमबाट पनि सर्च गर्न सक्नुहुन्छ। इक्जाम्पल, तपाईँले डेप्टर ए को चाहियो भने उसले डेप्टर ए को पीडीसी रिपोर्ट देखाउँछ। त्यस्तै अन्य पार्टीहरूको डेप्टर बी, सी, तपाईँले जुन पार्टीको तपाईँले सर्च गर्नु मन लाग्छ त्यो कुरा पनि सर्च गर्न सक्नुहुनेछ। त्यस्तै चेक नम्बरबाट पनि सर्च गर्नुहुन्छ सक्नुहुन्छ, कलेक्टर्स नेमबाट। त्यसपछि कलेक्टेड चेक कति भयो भन्ने कुरा पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को रहेको छ ग्रुप समरी विथ पीडीसी भन्ने हुन्छ। यहाँ तपाईँले जानुभयो भने कुन ग्रुप हो त्यो ग्रुपको हेर्न सक्नुहुन्छ र अल्ट एफ अन गरेर डिटेल हेर्न सक्नुहुन्छ। तपाईँले पार्टीको नेम, त्यसपछि त्यसको क्लोजिङ ब्यालेन्स र त्यो प्राप्त भएको पीडीसी एमाउन्ट 6,90,000को आएको छ र 4,50,000 एडिसनल आएको छ भनेर यहाँ देखाएको छ। यसरी तपाईले जुन ठाउँमा यहाँ जानुभयो भने तपाईले लेजर स्टेटमेन्ट हेर्न सक्नुहुन्छ भने यहाँ गयो भने तपाईको पिडिसी को रिपोर्ट्सहरू हेर्न सक्नुहुनेछ 6,90,000। यसरी हामीले ग्रुप समरी पनि हेर्न सक्छौँ। त्यस्तै लेजर स्टेटमेन्टमा हेर्नुभयो भने DAL कुनै पार्टीको हेरौँ, बीमा गएँ, बीमा हेर्दाखेरि तपाईले तल हेर्न सक्नुहुन्छ 90,000 को तपाईको पिडिसी को आएको छ र पिडिसी आफ्टर ब्यालेन्स चाहिँ तपाईको 1,50,000 देखाइएको छ। डेबिट 2,40,000मा 90,000 घटाउँदाखेरि 1,50,000 लिनुपर्ने छ भने तपाईको यहाँ हेर्नुभयो भने पिडिसी को डिटेल चाहियो मलाई यो पार्टीको डेप्टर बीको भन्यो भने तपाईले पिडिसी डिटेल्समा गएर हेर्नुभयो भने तपाईको 90,000 को डिटेल यसरी हेर्न सक्नुहुनेछ। अब मानौ त्यो पार्टीको चेक साटियो भने तपाई भाउचर एन्ट्री गर्नुहुन्छ, रिसिप्टमै एन्ट्री गर्दा पनि हुन्छ, रिसिप्टमै एन्ट्री गर्नुहोस्, पिडिसी नै एन्ट्री गर्नुपर्छ भन्ने छैन। यहाँ जानुहोस्, अर्थात् यहाँ जानुहोस्, त्यसपछि यहाँ गइसकेपछि तपाईको कहाँ जम्मा भयो त भन्दाखेरि लुम्बिनी ब्याङ्कमा जम्मा भयो र कुन कुन पार्टीको त भन्दाखेरि डेप्टर ए को हेर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको पिडिसी ब्यालेन्स चाहिँ 50,000 रहेछ भन्ने हुन्छ र तपाईले 50,000 अब आइसक्यो भने तपाईले यहाँ गएर यहाँ हेर्नुहोस् त तपाईको पिडिसी डिटेलमा जानुहोस्, यहाँ जानुहोस्, अब यो 50,000 आयो, यहाँ गएर तपाईले F6 गर्नुहोस् र यसलाई रिसिप्टमा एन्ट्री गरिदिनुहोस्। इन्टर इन्टर गरेर मैले यो कहाँ आएको त लुम्बिनी ब्याङ्कमा आएको, इन्टर इन्टर गरेर यहाँ डेप्टर भनेको डेप्टर एबाट आएको र डेप्टर एबाट मैले 50,000 आएँ, इन्टर इन्टर गरेर मैले यसलाई सेभ गर्न सक्छु। यसरी हामीले पिडिसी को इन्ट्री गर्न सक्छौँ। अब त्यस्तै तपाईको बिजीलाई हेरौँ, बिजी म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरो। बिजीको इन्ट्री तपाईले यहाँबाट गर्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण कुराहरू राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईको बिजीको कति नम्बर भाउचरसम्म बनेको छ भनेर हेर्नको लागि स्ट्याटिक्स हेर्नुहोस् र बिजीको यहाँ हेर्नुभयो भने चारवटा भाउचर नम्बर 4सम्म भइसकेको छ। अब मानौ 6 नम्बरमा आयो। स्ट्याटिक्समा अब तपाईले यहाँ गएर 06 हान्नुहोस्, त्यसपछि ट्रान्सेक्सन डेट राख्नुहोस्, अब 17/8/2024, त्यसपछि बिजी नम्बर राख्नुहोस् कति छ, पार्टीको नेम लेख्नुहोस् डेप्टर सी। अब यहाँ तपाईले नेरेसन लेख्नुहुन्छ एडभान्स आएको हो हैन। त्यसपछि तपाईको बिजी इस्यु डेट हेर्नुहोस्, बिजी इस्यु डेट कहिले छ तपाईको चाहिँ मानौ 17/8/2024 के छ र एक्सपायरी डेट कहिले हुन्छ भनेर लेख्नुहोस्, 17/8/2025 लेख्नुहोस्, इन्टर गर्नुहोस्। अब कुन ब्याङ्कमा जम्मा भएको, जस्तै नेपाल ब्याङ्कमा ब्रान्च अटोमेटिक आउँछ, लेजरमा जे लेखेको छ त्यो चाहिँ आउँछ। त्यसपछि तपाईले बिजी एमाउन्ट लेख्नुहोस्, मानौ उहाँले चाहिँ 10 लाखको चाहिँ बिजी दिनुभएको छ, 1 2 1 2 3 इन्टर गर्नुहोस्, सेभ गर्नुहोस् हैन। यति गरिसकेपछि तपाईको बिजी पनि इन्ट्री हुन्छ है त। र यसरी इन्ट्री गरिसकेपछि तपाईले बिजी रिपोर्ट्स हेर्न सक्नुहुन्छ। यहाँ तपाईको बिजीहरूको रिपोर्ट्स तपाईले हेर्न सक्नुभयो र तपाईले लेजरमा गएर हेर्नुभयो भने पनि तपाईको कुनै पनि उसको बिजी इन्फर्मेसन हेर्न मन लाग्यो भने तपाईले यहाँ गएर बिजी इन्फर्मेसन गरेर यहाँ चाहिँ कति कतिको बिजीको छ तपाईले यहाँ गएर हेर्न सक्नुहुन्छ। र यहाँ तपाईले हरेक कुराहरू सर्च गर्न सक्नुहुन्छ, पार्टी वाइज सर्च गर्न पनि सक्नुहुन्छ। तर हामीले यहाँबाट हेरिसकेपछि जुन पार्टी यहाँ एक्टिभ छ त्यही पार्टीको त तपाईले चाहिँ बिजी यहीँबाट हेर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।